ओके, आज क्लासमा हामी भिएसटी प्लस एओ पढ्छौँ। एओ है। यदि भिएसटी गर्दा इन्डिङ छ भने, यदि भिएसटी गर्दा इन्डिङ छ भने इलाई हटाइन्छ र एओ प्लस गरिन्छ। ध्यान दिनु होला यसलाई। दा हटाइसकेपछि त्यसको चाहिँ भिएसटीमा ई एटेच भयो है, ई भवेल एटेच छ भने इलाई हटाएर एओ प्लस गर्ने। सजिलो छ यो बुझ्नु भने। जस्तै एकमा जाउँ, हेर्नुहोस् त। थ्रिदा भनेको दिनु, थ्रिदा भनेको दिनु, छुदा भनेको पनि दिनु हो, त्यसको आधार नोफेमाल छोन्देतमाल थ्रिदा भयो है। अब यसलाई भिएसटी गर्छौँ, दा हटाउँछौँ, दा हटाइसकेपछि थ्री र प्लस री इन्डिङ छ हो, इलाई हटाउँछौँ एओ लाउँछौँ। थ्रेयो भनेको के हो त? आइएफपी इन्फर्मल पोलाइट। इलाई हटायौँ एओ लायौँ, हेर्नुहोस् त आयो सूत्र अनुसार। अब यसको आइएफपीको यो हटाउँ, त्यो केमा गयो सिधै फानमालमा। थ्रे भनेको के हो त? फानमाल। अब यसको अर्थ के हुन्छ त? छका रूपमा ढाल्दा दिनुलाई दिन्छ अथवा दिन्छन् है। फोइदा भनेको देखिनु। अब यसमा चाहिँ ख्याल गर्नु होला, यो जिरो सहित छ नि, यो जिरो चाहिँ हटाउनु मिलेन हो, यसलाई जिरोलाई यथार्थ राख्नु, इलाई हटाउनु, एओ गर्नु है। फोयो देखिन्छ आइएफपी। अब यो यसको यो हटाइयो भने त्यो फेरि केमा गयो त? सिधै फानमालमा। फोय भनेको फेरि देखिन्छ, देखिन्छ भन्ने अर्थ। अर्को चाहिँ हेयोवाला है। यदि भिएसटी गर्दा हा एन्डिङ छ भने हालाई हटाइन्छ र हेयो प्लस गरिन्छ। यदि भिएसटी गर्दा हा एन्डिङ छ भने हालाई हटाइन्छ र हेयो प्लस गरिन्छ। जस्तै खङ्गुवादा अध्ययन गर्नु, यसलाई भिएसटी गर्छौँ, दा हटाउँछौँ, दा हटाएर के छ? हा एन्डिङ छ, यो हाला पनि हटाउँछौँ, हेयो गर्छौँ। खङ्गु हाला हटाएर के गर्ने? खङ्गु मात्र राख्ने, हाला हटाउने, हेयो गर्ने है। बुझ्नुभयो? हा एन्डिङ भएकोलाई के गर्छौँ हामी? हेयो गर्छौँ। खङ्गु हो आइएफपी अध्ययन गर्छ, अध्ययन गर्छन्। अब यसको यो हटाएपछि के हुन्छ? खङ्गु हे फानमाल अध्ययन गर्छन्। मारादा कुराकानी गर्नु, यसलाई पनि भिएसटी गर्छौँ, दा हटाउँछौँ, दा हटाइसकेपछि हा एन्डिङ छ, हाला पनि हटाउँछौँ, हेयो गर्छौँ। मारे हो, मारे हो भन्छौँ। र प्लस ह जहिले पनि के हुन्छ? रको साउन्ड आउँछ, ह चाहिँ के हुन्छ? लुप्त हुन्छ। मारे हो भन्ने, माल हे हो भन्ने होइन। यसलाई कसरी भन्ने रे? मारे हो भन्नुहोस् त, मारे हो, मारे हो, कुराकानी गर्छ,
मार्यो, मार्यो, कुराकानी गर्छ, कुराकानी गर्छन्, मारे।
कुराकानी गर्छन्, मारे, मारे, फानमाल। ओके, क्लियर छ? अब म तपाईँहरूलाई चाहिँ यस्तै वर्डहरू दिन्छु, यहाँ त्यसलाई चाहिँ प्र्याक्टिस गरेर देखाउनुहोस् है। यो दुइटै मिक्सवाला। जस्तै अब हेर्नुहोस् है सबैले, यसलाई प्र्याक्टिस गरेर देखाउनु। फोइदा भनेको देखिनु, फोइदा, मैदा भनेको फेरि भेला हुनु, सरी मैदा भेला हुनु, मैदा भनेको भेला हुनु अथवा जम्मा हुनु है। नेरिदा भनेको झर्नु ओर्लनु, नेरिदा भनेको झर्नु अथवा ओर्लनु। दुइटै मिक्स छ, इलाई हटाएर यो गर्ने, हादावाला पनि दिन्छु, दुइटैलाई प्र्याक्टिस गर्नुहोस् है। यो अहिले देखिन आउनु पऱ्यो तपाईँले। नेरिदा आरसै हो। खोचिदा भनेको मर्मत गर्नु, खोचिदा भनेको मर्मत गर्नु है। सेसु आधा भनेको मुख धुनु, सेसु आधा भनेको मुख धुनु। सिङ्गी आधा भनेको आश्चर्यजनक हुनु, सिङ्गी आधा भनेको के हो? आश्चर्यजनक है। अर्को छ सिङ्गो हादा भनेको उजुरी गर्नु, सिङ्गो हादा भनेको फेरि के हो त? उजुरी है। यो सबैलाई चाहिँ चेन्ज गर्नुहोस् है तपाईँले। ओके।